शुक्रबार बिहान 9 बजे क्रुसमा टाँगिनुभयो। 12 बजे उहाँ चुपचाप रहनुभयो, 12 बजे 3 घन्टासम्म। अनि जब तेस्रो प्रहर सुरु हुन लाग्यो अनि उहाँ कराउन लाग्नुभयो। त्यति बेरसम्म मानिसहरूको कठिनाइलाई हेर्न लाग्नुभयो, उहाँले मानिसको विवेकलाई हेर्न लाग्नुभयो, मानिसको सोचलाई हेर्न लाग्नुभयो। यी मानिसको पापहरूलाई कसरी मेटाउन सक्छु होला भन्दै उहाँ गम्भीरतासँगले यति साह्रो छटपटाइ भयो उहाँको, यति साह्रो छटपटाइ भयो। अनि जब उहाँ क्रुसमा छटपटाइरहनु भएको थियो, तलका मान्छेहरूले हेर्दै थिए, ठिकै पर्यो यसलाई भन्दै थिए मान्छेहरूले, खुचिङ पर्यो भन्दै थिए ती मान्छेहरूले, बाटो हिँड्ने मान्छेहरूले। तर जब 12 कट्यो अनि उहाँले कराएर भन्नुभयो, एलोइ एलोइ लामा सबखतनी, अनि हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नु भएको हो? जब क्रुसको दुःखलाई हामीले सम्झ्यौँ भने मित्रजन, प्रभुका सेवकहरू, सेविकाहरू, क्रुसको दुःखलाई सम्झ्यौँ भने हामी आज धरतीमाथि छौँ, हामी हिँड्छौँ, खान्छौँ, पिउँछौँ, तर भोलि भरे कतिखेर माटोमुनि जान्छौँ थाहा हुँदैन हामीलाई, थाहा हुँदैन प्रिय हो। माटोमुनि कतिखेर जान्छौँ भन्ने कुरो थाहा हुँदैन। हामी जिउँदो हुँदै परमेश्वरको महिमा गरौँ, जिउँदो हुँदै उहाँको कुरा सुनौँ, जिउँदो हुँदै नै उहाँलाई पछ्याउँ, आज्ञाकारिता बनौँ, भय मानौँ। किनकि येशू ख्रीष्ट पनि जब क्रुसमा जाँदाखेरि उहाँले पनि आफ्नो पितालाई पुकारा गरेको छ, हे पिता, मलाई किन यसरी एक्लै छोड्नु भएको हो, के गरेको थिएँ र मैले भने जस्तो गर्नुभयो उहाँले। त्यसकारण चाहिँ हामी जीवित छँदै परमप्रभुको महिमा गरौँ। अनि जब येशू ख्रीष्ट क्रुसमा टाँगिसकेर जब अन्तिम वाणी अवश्य दियो भन्न लाग्नुभयो, अनि त्यहाँका मान्छेहरूले अब यो मर्यो, भोलिको तयारीको दिन छ, भोलिदेखि उता, भरे साँझदेखि उता चाहिँ उनीहरूको निस्तार चाडको सुरु छ। जब निस्तार चाड सुरु हुँदै जान्छ, उनीहरूको निस्तार चाडको दिन कुनै मान्छेलाई, कुनै गाई बस्तुलाई पानी खुवाउन दिनु भएन, घाँस दिनु भएन, गाई बस्तुलाई केही गर्नु भएन, अनि मान्छेले खानु भएन, केही गर्नु, एकदम शान्त निस्तार चाड, उनीहरू एकदम काम गर्दैनन्। उनीहरू निस्तार चाड मनाएर 3 दिनसम्म उनीहरू बस्छन्। 3 दिनसम्म बस्दाखेरि त्यो शरीर गनाउँछ। क्रुसमा टाँगिएको येशू चाहिँ अब त्यो लास चाहिँ गनाउँछ, त्यो गनाउँछ। अब के गर्ने भन्दाखेरि अब चाहिँ क्रुसमा झुन्डिएको 3जना मध्येमा अब यिनीहरूलाई मार्नै पर्छ। मर्नको लागि 3 दिन लाग्थ्यो, कसैलाई 6 दिनसम्म लाग्थ्यो मर्नको लागि। छटपटाइ छटपटाइ मार्दथे तिनीहरूले। तर त्यो समय आयो, उनीहरूले अब भरे के गर्ने, अब 3 बजीदेखि उता त अब निस्तार चाडको सुरु हुन्छ, अब के गर्ने? अनि जब 3 बजे भइसकेपछि उहाँहरू सबैजनाले प्राण त्यागिसके। दुईजनाले त डाकुहरूले प्राण त्याग्न सकेको थिएन, उनीहरूलाई घोचेर कुटेर मारे उनीहरूलाई दुईजनालाई। र येशूलाई कुट्न जाँदाखेरि, खुट्टा भाँच्न जाँदाखेरि चाहिँ येशू अघि नै मरिसकेको थाहा पाए। थाहा पाइसकेपछि चाहिँ अनि येशूलाई चाहिँ उनीहरूले खुट्टा भाँचिदिएनन्, कोखामा भाला लगाए, हँडाइदियो, पानी निक्ल्यो, मरेको छ भनेर प्रमाण भयो उनीहरूलाई। त्यस पछाडि चाहिँ नि उनीहरूले येशूको लासलाई एकजना व्यक्तिले जुन चाहिँ त्यहाँनिर हेरोदसँग चिनजान परिचय भएको व्यक्ति थियो, त्यो व्यक्तिले येशूको लास माग्यो। येशूको लास मागेर अनि लास झारेर अनि दफन कार्यतिर लगेको छ। जब दफन कार्यमा लगियो, प्रियहरू याद गर्नुहोस् यी कुराहरू, दफन कार्यमा लगियो अनि हामीले गाना गाउँदैछौँ, दफन कार्यमा लगेर दफनाए येशूलाई, येशूलाई दफनाएको छ। त्यहाँनिर जिउँदो हुँदा पनि उहाँले ठाउँ ठाउँमा गएर भिडहरूलाई प्रभुको वचन सुनाउनुहुन्थ्यो, जग्गा जग्गामा प्रभुको वचन सुनाउनुहुन्थ्यो, ठाउँ ठाउँमा गएर प्रभुको वचन सुनाउनुहुन्थ्यो। अनि कतिले कुट्नलाई छोप्थे उनीहरूलाई, कतिले ढुङ्गाले हान्न छोप्थे उनीहरूलाई। त्यति गर्दा नभएर मृत्युको समयमा पनि उनीहरू खुट्टा भाँच्न जाँदै थिए। त्यो कसको निम्ति थियो? त्यो तपाईँ र मेरो निम्ति थियो। ती कुराहरू हामीले गरेका भुल र अपराधको कारणले गर्दा येशू ख्रीष्ट क्रुसमा जानु पर्यो। त्यतिले मात्रै भएन, येशूलाई कबरमा कबरभित्र राखियो। कबरभित्र राख्दाखेरि पनि येशू ख्रीष्ट त्यो समयमा कबरभित्र पसेको समयमा पनि शुक्रबार 3 बजे उहाँले कबरभित्र स्थानभित्र हालियो। अनि त्यो रात त्यहाँ बस्नुभयो आरामसँगले। भोलिपल्टको दिन तल नुहको पालामा मरेका मान्छेहरूलाई नुहले प्रचार गरेको थियो। नुहले प्रचार गर्दाखेरि परमेश्वरले यो संसारमा चाँडै वर्षा गर्दै हुनुहुन्छ, पानी पठाउँदै हुनुहुन्छ, जल प्रलय हुन्छ, अब यहाँनिर होसियार गर, यो जहाज बनाउँदैछु म, यो जहाज बनाउनको लागि सहायता पुर्याइदेऊ, तिमीहरूले पनि छिटो गर, आओ, परमेश्वरको राज्य चाँडै आउँदैछ, परमेश्वरको आगमन चाँडै हुँदैछ, परमेश्वरले चाँडै नै यहाँ वर्षा गर्दै हुनुहुन्छ, चाँडै नै यो संसार ध्वस्त हुँदैछ, अब तिमीहरू चाँडै सबैजना आओ। बाटामा हिँड्ने मान्छेले यो नुह बौलाइसकेछ, यो बुढो भएको नुह बौलाएछ, अब यो यसको कुरा सुन्नु हुँदैन भनेर बाटो तर्किँदै तर्किँदै हिँड्न लागे। बाटो तर्किँदै जान थाले। जब नुहले भनेको कुराहरू पुरा हुँदै गए, पानी वर्षा अलिअलि आउँदै गयो, आउँदै गयो, आउँदै गयो, पानीले पुरा संसार भरियो, संसार भरियो। नौका उठ्दै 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 माथि गयो अनि अरारात पर्वतमा गएर अडियो। अरारात पर्वतलाई रोटीको पर्वत पनि भनिन्छ, त्यसलाई रोटीको घर पनि भनिन्छ, रोटीको एउटा डाँडा पनि भनिन्छ त्यसलाई। बेथलेहेम पनि रोटीको घर भनेर भनिन्छ। अब जब येशू ख्रीष्ट चाहिँ त्यो भोलिपल्टको दिन नरकमाथि मानिसहरू, नुहको पालामा मरेका मानिसहरूले, पानीले बगाएका मान्छेहरू, मरेका मान्छेहरूलाई प्रचार गर्नलाई त्यो नरकमा जानुभयो, तल्लो स्थानमा जानुभयो, पृथ्वीको तल्लो भागमा जानुभयो। उहाँ तल्लो भागमा पुगेर अनि येशूले भन्न लाग्नुभयो, त्यहाँ म चाहिँ नुहसँग भएर बोल्दै थिएँ तिमीहरूसँग, तिमीहरूले मेरो कुरा सुनेनौ, मेरो बात सुनेनौ तिमीहरूले। त्यो नौका चाहिँ म थिएँ, म माथि चढेको भए तिमीहरू मर्नुपर्ने थिएन, तिमीहरू यो ठाउँमा आउनुपर्ने थिएन। त्यसो भन्दा भन्दै कतिको विवेकमा काम गर्यो, त्यो वचनले काम गरेर उनीहरूको जीवनमा जब विश्वास पलायो, त्यो विश्वास पलाउनेहरूलाई त्यो बन्धनमा, त्यो नरकमा गएका थिए मान्छेलाई त्यो बन्धनबाटै, कैदबाटै त्यहाँबाट मुक्त गरेर आफ्नो जहाँ जाँदै हुनुहुन्छ त्यहाँ लैजानुभयो। त्यो स्वर्ग राज्यमा उहाँको पवित्र लौमा छर्किएको थिएन, पुगेको थिएन। अनि जब येशू ख्रीष्टले तलबाट मान्छे लिएर आइसक्नुभयो, मान्छे लिएर आउँदाखेरि यता उहाँका चेलाहरूले, उहाँका शिक्षिकाहरूले, चेलीहरूले, स्त्रीहरूले येशूलाई पौडी उठ्नुभएको येशूलाई छुन जाँदाखेरि येशूले भन्नुभयो, तिमीले मलाई अहिले नछोऊ, म अहिले स्वर्गमा गएको छैन, तिमीले मलाई नछोऊ अहिले भन्दै हुनुहुन्छ। जब ती मान्छेलाई लिएर जानुभयो, जब आफ्नो रगत, पवित्र रगत जब आफ्नो स्वर्ग जाने द्वारमा छर्किनु भयो, अनि जाँदाखेरि अनि मात्रै ती मान्छेलाई लिएर आफ्नो राज्यमा लैजानु भएको छ। हेर्नुहोस् मित्रहरू, अनि त्यति मात्रै नभएर जब येशू ख्रीष्ट बौरी उठ्ने समयमा क्रुसमा, जब उहाँ क्रुसमा चढेर कराउँदै लाग्दाखेरि जब पर्दा च्यातियो, यसरी पर्दा, यस्तो पर्दा थियो, यो पर्दा चाहिँ लुगाको पर्दा हो, उतिखेर चाहिँ पापको पर्दा थियो। पापको पर्दा च्यातियो, पापको पर्दा भाँचियो, दुई फ्याक भयो पापको पर्दा। पापको पर्दा दुई फ्याक हुँदाखेरि उहाँ कराएको आवाजले त्यो पर्दा दुई भाग भएको कारणले गर्दा पृथ्वी हल्लियो, डगमगायो, पृथ्वी डगमगायो, भुइँचालो गयो त्यहाँनिर है, पानी पर्न लाग्यो, अन्धकार भयो त्यहाँनिर, एकदम मानिसहरू त्यहाँ हाहाकार भयो। मानिसहरू दिउँसो मासो 3 बजे मात्रै हुँदैछ, कस्तो यस्तो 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 साह्रो कसरी यस्तो भयो भन्ने कुराहरू ती मान्छेहरूमा एउटा अन्धकार छायो, त्यहाँनिर हाहाकार मचियो। जब हाहाकार मचिने बित्तिकै त्यहाँनिर भुइँचालो, असिना आदि बेरीहरू आउँदा भाका भाग भयो त्यहाँनिर, एकछिन सन्नाटा भयो त्यहाँनिर, शान्त वातावरण भयो त्यहाँनिर। जब शान्त वातावरण भयो अनि भरे आउँदाखेरि तिनीहरू त्यहाँ देखे ती मानिसहरूले ती तिनजना क्रुसमा बसि नै रहेका छन् तिनीहरू। अनि त्यो डगमगाउँदाखेरि नुहका पालामा मरेका मान्छेहरू, त्योभन्दा अगाडि मरेर गाडिएका मान्छेहरू जति पनि त्यहाँनिर थिए, गाडिएका मान्छेहरू, मत्ती 27 अध्यायको 52, 53 मा यी कुराहरू पाइँदछन्। त्यो समयमा त्यहाँनिर गाडिएका मान्छेहरू जब भुइँचालो आयो, त्यहाँ भुइँचालो आउँदा ती चिहानहरू उग्रिए, चिहानहरू फाटे, त्यहाँनिर हल्लियो त्यहाँनिर, अनि त्यहाँ भएका ती मान्छेहरू जीवित भई उठेका छन्। ती मानिसहरू जीवित भई उठे अनि सहरमा गए, पवित्र सहरतिर पछि यरूशलेमतिर फर्के पसे उनीहरू र त्यहाँनिर बौरी उठेको, येशू ख्रीष्ट बौरी उठेको प्रचार गर्न लागे ती मान्छेहरूले। यहाँनिर नुहको समयमा हामीले हेर्न गयौँ भने पत्रुसको किताबमा यहाँ पाउँछौँ। यहाँ पहिलो पत्रुस 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यसरी लेखिएको छ, 3 अध्यायको 19 पदमा, यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, जब नुहको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् 8जना मात्र पानीद्वारा बचाइए। 4:5 पद, तर जीवित र मृतकहरूका न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ। यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो कि गएर नुहको पालामा मरेका मानिसहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि तिनीहरूले मानिसहरूले जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जीउन्, परमेश्वर जस्तै जीउन् भनेर त्यहाँबाट नरकबाट येशू ख्रीष्टले बाहिर निकाल्नु भएको छ। आज तपाईँ र म ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ र ख्रीष्ट येशूलाई विश्वास गरेका मान्छेहरूमा हामीले उद्धार पाएका छौँ। उद्धार पाएका मान्छेहरू भएर हामीले सुधार पनि पाउनुपर्छ। हामी सुधार चाहिँ पाएका छैनौँ मित्रहरू। कति मान्छेले उद्धार पायौँ तर सुधार पाएका छैनौँ नि। याद गरौँ यी कुराहरू। जब हामीले उद्धार पाएर सुधार पाएका मान्छेहरूलाई येशू ख्रीष्ट भन्नुहुन्छ, धन्य हो त्यो मान्छे जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। उद्धार पाएको मान्छे जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा पनि बस्दैन। त्यो व्यक्ति चाहिँ दिनहुँ परमेश्वरको वचनलाई पालन गर्छ, मनन गर्छ, पाठ गर्दछ। त्यसले परमेश्वरको वचनलाई पाठ गर्दछ अनि उच्च स्वरले कराउँदछ, उच्च स्वरले भन्दछ, परमप्रभु जीवित हुनुहुन्छ, परमप्रभु जीवित हुनुहुन्छ, परमप्रभु न्याय गर्नुहुन्छ। तपाईँ र मलाई येशू ख्रीष्टले क्रुसमा चढेको समयमा उहाँले अब सिद्धियो भन्नुभयो। अब सिद्धियो भन्नुको अर्थ के थियो त? तपाईँ र मेरो पाप अब छैन, अब निष्कलङ्क भयौँ। धन्य हो त्यो मान्छे जो नरकमा जानु पर्दैन, सेभ भयो, अब स्वर्गमा जान्छ। त्यो व्यक्ति चाहिँ सेभ गरिएको छ, त्यहाँबाट छुटकारा पाएको छ, शैतानको बन्धनबाट छुटकारा पाएको छ, नरकको भट्टीबाट छुटकारा पाएको छ। त्यो व्यक्ति स्वर्ग जान योग्यको बन्यो। दोस्रो मृत्युले उसलाई छुन सक्दैन भन्ने कुराहरू हामीले यहाँ पाउँदछौँ। दोस्रो मृत्युले पनि उसलाई छुन सक्दैन अब। त्यसकारण प्रिय मित्रहरू, हामी धन्यका भएका छौँ, तर धन्यको भएर पनि हामी उही पुरानो कुराहरू हामी काम गरी पठाउँछौँ। उही पुरानो रिस, उही पुरानो राग, उही पुरानो लुवाइखुवाइमा हामी चल्छौँ भने मित्र, धन्यमा पर्छौँ कि पर्दैनौँ त हामी? परमेश्वरले छरेको बिउहरू मलिलो ठाउँमा पर्छौँ कि पर्दैनौँ त हामी? उही कठोर हृदयमा छौँ कि कठोर ढुङ्गामा छरिएको बिउ चाहिँ चराचुरुङ्गीले आएर खाइदिन्छ। थोरै माटामा परेको बिउ पानी पर्दा उम्रिन्छ, तर घाम लागेपछि जरा सुक्छ अनि त्यो ओइलाएर जान्छ। हामी कुन ठाउँमा पर्छौँ त त्यो बिउहरू? राम्रो ठाउँमा परेका छौँ कि मलिलो ठाउँमा छौँ कि कस्तो ठाउँमा छौँ? हामी परमेश्वरले धन्य भनिने खालका छौँ कि हामी कुन प्रकारको ठाउँमा छौँ, त्यो हामीले याद गरौँ। येशू ख्रीष्टलाई मृत्युले पनि मार्न सकेन। शक्तिको राजालाई भनेर हामीले गाना गायौँ। कबरले रोक्न सकेन, कबरले छेक्न सकेन जीवनदातालाई, ढुङ्गाले रोक्न सकेन, उनको शरीरलाई पहराले थाम्न सकेन बौरी उठ्नलाई। उहाँ ख्रीष्ट स्वयं आफै लाजरसलाई ढुङ्गा हटाऊ भन्ने शक्ति सामर्थ्यले येशू हुनुहुन्थ्यो भने उहाँ चाहिँ जब त्यो पहराभित्र ढुङ्गाले छेकिएको ठाउँमा उहाँ पहराभित्र हुनुहुन्थ्यो। अनि उहाँ जब मृत्युको पश्चातमा पुनरुत्थान हुने समय आयो, जब पुनरुत्थान समयको समयमा बौरी उठ्ने समयमा उहाँ चाहिँ लास भएर मान्छे तल लिएर आइसकेपछि उहाँ जस्तो राखिएको थियो त्यस्तै लास उहाँले जब उठ्नुभयो, पहिलो काम उहाँले के गर्नुभयो? जब उठ्नुभयो पहिलो काम उठिसकेपछि आफू सुतेका लुगा उठाएर पट्याएर राख्नुभयो। त्यहाँनिर कुनै भिडियोमा हेर्नुभएको छ भने पट्याएर राखिएको छ त्यहाँनिर। बाइबलमा पनि त्यहाँ लेखिएको छ, पट्टी बनाएर राखिएको छ भनेको छ। लुकाको किताब सायद समथिङमा त्यहाँ लेखिएको छ त्यो कुराहरू लुकाको किताबमा पाइन्छ। उहाँले जुरुक्क उठ्नुभयो, आफ्नो लुगा ओढेको लुगाहरू थपक्क पट्याउनु भयो, राख्नुभयो। अनि हेर्दाखेरि ढोका बन्द छ, स्वर्गदूत आउनुभयो, उसलाई ढोका उघारिदिनु भयो स्वर्गदूतहरूले। अनि येशू बाहिर निस्किनु भयो। गालिलमा उहाँ जाँदै गर्दाखेरि मान्छेहरू खोज्न आए। त्यहाँनिर पुनरुत्थान भइसकेपछि मरियम मगदलिनीहरू आएर हेर्न लागे, येशूको चिहान र पट्याइराखेका लुगा मात्रै भेटाए। अनि स्वर्गदूतले भन्दैछन् त्यहाँनिर, तिमीहरू कसलाई खोज्दैछौ? त्यही क्रुसमा टाँगेर मरेको येशूलाई खोजेको होइन तिमीहरूले, ऊ त यहाँ हुनुहुन्न। तिमीहरूलाई येशूले प्रचार गर्दाखेरि म बौरी उठेपछि म गालिलमा जान्छु भनेर भनेको होइन। अहिले येशू ख्रीष्ट तिमीहरूलाई छोडेर गालिलमा जानुभएको छ। तिमीहरू त्यो गालिलमा गयौ भने तिमीहरूले त्यहाँनिर येशूलाई भेट्नेछौ। हालेलुया। आज हामी गालिलमा जानु परेन मित्रहरू, गालिलमा जानु परेन। आज ख्रीष्ट येशू तपाईँ र म भित्र बस्नुहुन्छ। परमेश्वरको हृदय, परमेश्वरको मन हृदय चाहिँ यति कमलो छ, यति सुन्दरता छ, त्यो हृदय चाहिँ हामीभित्र अटाउँदछ त्यो हृदय चाहिँ। अनि हामीभित्र चाहिँ येशूको शरीर हामीभित्र छ। अनि हामी चाहिँ येशूका मन्दिर बनेका छौँ अहिले चाहिँ। अनि हामी येशूका मन्दिर बनेका मान्छेहरू चाहिँ येशूको वचनलाई शिरबाट गर्नुपर्छ। येशूले बोलेका शब्दहरूलाई हामीले याद गर्नुपर्छ। हामी एक दुईवटा बाइबल खण्ड हेरौँ। त्यसमा लामो लामो त जाँदिनँ, किनभने हामी फेरि अर्को प्रोग्राम छ, अर्को प्रोग्राममा जानु छिर्नुपर्छ। फेरि हामी पहिलो कोरिन्थी 15 अध्यायको 4 अनि 5 पदलाई हामी हेर्नेछौँ। पहिला कोरिन्थी 15 अध्यायको, पहिला कोरिन्थी 15 अध्याय पहिला कोरिन्थी 15 अध्याय 3 र 4 पद यसरी लेखिएको छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो। ती जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। यहाँनिर धर्मशास्त्रले भने आधारमा ख्रीष्ट चाहिँ मर्नै पर्थ्यो, 3 दिन र 3 रात उहाँ गाडिनै पर्थ्यो, अनि त्यस पछाडि उहाँ बौरिनु पर्थ्यो भन्ने कुराहरू हामीले पाएका छौँ। जब येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो, जब येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो मित्रहरू, उहाँले खानुभएको 39 कोर्राका चोटले हामी निको हुँदा रहेछौँ। हामीले त्यो याद गरेका छौँ कि छैनौँ? हामी येशू ख्रीष्ट क्रुसमा जब चढ्नुभयो त्यो समयमा तपाईँ र मेरो रोगहरू पनि लिएर उहाँले क्रुसमा टाङ्दै हुनुहुन्थ्यो। उहाँ हाम्रो रोगहरूलाई पनि उहाँले हाम्रो जीवनबाट हटाउन चाहनु भएको थियो। अनि हाम्रा हरेक प्रकारका श्रापहरू पनि हाम्रो जीवनबाट मेटाउन चाहनु भएको थियो। अनि हाम्रो पिता पुर्खाबाट बगेका श्रापहरू अनि हाम्रा रोगहरू, पछ्याउँदै आएका रोगहरू पनि येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति 39 कोर्राद्वारा हटाउनु भएको थियो। अनि त्यो कुरा हामीले याद गरेका छौँ कि छैनौँ? उहाँले 39 कोर्रा, हाम्रो 39वटा रोगहरू है, हाम्रो जीवनमा भएका 39वटा रोगहरू हाम्रो जीवनबाट उहाँले मेटाइदिनु भएको छ। तीमध्ये कतिवटा हाम्रो जीवनमा परेका छन्?
कतिवटा रोगहरू हामीले हाम्रा आँखाका सामुन्ने कति रोगहरू, कति क्यान्सरका रोगहरू निको भएका हाम्रा अगाडि मान्छेहरू छन्। यहाँनिर विभिन्न ठाउँमा रोगहरू निको, रोगबाट छुटकारा पाएका मान्छेहरू यहाँ छन्। रमाउँदै उफ्रिँदै गर्ने मान्छेहरू छन् यहाँनिर। हाम्रो प्रार्थना प्रभुले सुन्नुहुन्छ। त्यो रोग येशू ख्रीष्टले हरण गरिदिएको थियो र हामी निको हुन सक्यौँ, निको पार्न सक्यौँ। उहाँले अधिकार दिनुभएको थियो, त्यो अधिकारमा परेको छ त्यो रोगहरू। यशैया 53 अध्यायको 5-6 पदमा यसरी लेखिएको छ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ भर्यालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अपराध हालिदिनु भएको छ। अत्याचार र हिंसाद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि यो जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो र उसले हरेक कुरा भोग्नु पर्यो। यूहन्ना 11 अध्यायको 25 पदले भन्छ, येशूले भन्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि ऊ जीवित हुनेछ। जसरी येशू ख्रीष्ट जीवित हुनुभयो, उहाँ जसरी जीवित हुनुभयो त्यसरी हामी पनि जीवित हुनेछौँ। हालेलुया।
हालेलुया।
ख्रीष्टलाई पछ्याउनेहरू स्वर्गमा प्रवेश गर्न पाउनेछन्। ख्रीष्टलाई पछ्याउनेहरूले उद्धार पाउनेछन्। ख्रीष्टलाई पछ्याउनेहरूले हरेक प्रकारको रोग बिमारबाट छुटकारा पाउनेछन्। ख्रीष्टलाई पछ्याउनेहरूले अनन्त अनन्तको जीवन प्राप्त गर्नेछ। ख्रीष्टलाई पछ्याउनेहरूले स्वर्ग राज्यको भागीदार बन्नेछ। ख्रीष्टलाई पछ्याउनेहरूले स्वर्गीय मुकुट, जोसम्म विश्वासमा अन्तसम्म स्थिर रहन्छ, दाहिने देब्रे लाग्दैन, त्यो व्यक्तिलाई येशूले भन्नुहुन्छ, जीवनको रुखको फल म त्यसलाई खुवाउनेछु, म त्यसलाई दिनेछु। जीवनको मुकुट त्यसले पाउनेछ। जो चाहिँ अन्तसम्म विश्वासमा, धैर्यको साथमा विश्वासमा छ, त्यसलाई परमप्रभु परमेश्वर यही कुरा बताउनुहुन्छ कि धन्य हो त्यो मान्छे, त्यो खोलाको छेउमा रोपेको बोट जस्तै कहिल्यै पनि त्यो ओइलाउँदैन। सानो कुरा आउँदा निराश हुँदैन, सानो कुरा आउँदा फिक्री हुँदैन, सानो कुरा आउँदाखेरि त्यसलाई सुल्झाउँदछ, त्यसले हटाउँदछ। सानो कुरादेखि रिसाउँदैन त्यो मान्छे। धन्य हो त्यो मान्छे स्वर्गको परिवार बनेको छ। धन्य हो त्यो मान्छे स्वर्गको भागीदार बनेको छ। त्यही व्यक्तिलाई येशू ख्रीष्ट भन्नुहुन्छ, धन्य हो त्यो मान्छे जसले मलाई पछ्याएको छ, जसले मलाई विश्वास गरेको छ। जब येशू ख्रीष्टको वचन हामीले जब सम्झन्छौँ, हामी सम्झँदाखेरि इजिकेलको पुस्तकमा हामी पुग्दछौँ। त्यहाँनिर जब इजिकेलको पुस्तकमा 37 अध्याय पुग्यौँ भने ती मरेका हाडहरूलाई इजिकियालाई परमेश्वरले बताउनु भएको छ, ए इजिकिया, ती मरेका हाडहरू फेरि जीवित हुन सक्छन्? अनि येशू प्रभु स्वयं त्यहाँ वचन हुनुहुन्थ्यो, अनि वचन नै येशू हुनुहुन्थ्यो, अनि परमेश्वर वचनद्वारा बोल्दै हुनुहुन्छ। त्यहाँनिर वचनसँग बोल्दै हुनुहुन्छ, इजिकियालाई भन्दै हुनुहुन्छ, इजिकिया, यी हाडहरू फेरि जीवित हुन सक्छन्? अनि प्रभु, त्यो त तपाईँ जान्नुहुन्छ, प्रभु त्यो तपाईँ जान्नुहुन्छ। अनि इजिकियालाई भन्दै हुनुहुन्छ, यी हड्डीहरूलाई भन्, गएर भन्, यी हड्डीहरू जोडिनुपर्छ, यी हड्डीहरूमा नसा आउनुपर्छ, यी हड्डीहरूमा मासु आउनुपर्छ, यी मरेका मानिसहरूको फेरि पुनरुत्थान हुँदैछ। आज ती हड्डीहरूको पुनरुत्थान हुन्छ भने तपाईँ र मेरो हड्डीहरू किन पुनरुत्थान हुँदैन? येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान र जीवन म मलाई विश्वास गर्ने मर्यो भने पनि ऊ पुनरुत्थान हुनेछ। हालेलुया। तपाईँ र म पुनरुत्थान हुन्छौँ, अवश्य हुन्छौँ, तर धैर्य गर्नुपर्छ, विश्वास गर्नु। विश्वासमा हामी लकमक्यौँ भने, हडबडायौँ भने, विश्वास हामीमा छैन भने, जस्तो प्रकारको विश्वास हामीमा छ त्यही आधारको विश्वासमा हामी न्याय पाउनेछौँ। यी आधारमा हामी स्वर्ग जानु वा नजानु हामीमा छ।
हामीले बोलेका शब्दहरूले खैकोनी भन्छ, खैकोनी नै हुन्छ। किनकि मत्ती 12 अध्यायको 36 र 37 पद आधारमा हामीले त्यहाँ हेऱ्यौँ भने हामीले बोलेकै कुराहरूले हामी स्वर्ग जानु र नजानु, न्याय पाउनु र नपाउनु यहाँ थाहा पाइन्छ। परमेश्वरले हाम्रो जीवनमा यसरी फेरि अर्को शब्द बताउँदै हुनुहुन्छ ख्रीष्ट येशूले। यहाँनिर चिहानहरू फुटेर उक्रिए अनि सन्तहरूको मृत शरीर सबै बौरी उठे भन्ने कुराहरू हामीले त्यहाँ पाएका छौँ भने मत्ती 22 अध्यायको 30 पदमा यसरी लेखिएको छ, जब हामी मृत्यु हुन्छौँ, मृत्यु भइसकेपछि हामी बौरी उठेका मानिस कस्तो हुन्छ भन्दाखेरि स्वर्गदूत जस्तै हुन्छ, स्वर्गदूत जस्तै हामी हुन्छौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है। मत्ती 22 को 23 पदमा यसरी लेखिएको छ, किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन् न विवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन्। मृतकहरू जब पुनरुत्थान हुन्छ, हामी स्वर्गका स्वर्गदूतहरू जस्ता हुने रहेछौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै कारण प्रिय मित्रहरू, हामीले पुनरुत्थानमा कतिको विश्वास गर्दछौँ, कतिको विश्वास येशू ख्रीष्ट बौरी उठेको हो होइन, कतिको विश्वास छ हामीसँग? यदि विश्वास छ भने हामी पनि येशूसँगै उहाँको आगमनमा हामी पुनरुत्थानमा उहाँसँगै उहाँको राज्यमा प्रवेश गर्न पाउनेछौँ। हामी पनि परमेश्वरका राज्यभित्र रहेर, उहाँको मन्दिरमा रहेर उहाँको सेवा, उहाँको सत्कार गर्नलाई त्यो ठाउँमा पुग्नेछौँ। आजको सन्देशमा तपाईँ सबैलाई प्रभुले प्रशस्त मात्रामा आशीर्वाद गरिदिनु भएको होस्। म परमेश्वरको वचनलाई यहीँ राख्दछु। किनकि हाम्रो उताको समय छ, त्यस कारण फेरि अर्को समयमा हामी कुनै समयमा यसलाई।